ओलीको मान्छे भए पनि ठुलो दुर्घटना हुनुभन्दा बरु
गाडीमा लगिदिनुहोस्।
गाह्रो भएको सर, गाह्रो भएको।
कहाँदेखि आउनु भएको?
सर्लाहीबाट।
यही राजा फर्काउनको लागि?
यहाँ राजा फर्काउन लागि त किन आउँछु म? काममा खेती लाउनु छ, बित्तो छ, घरमा एक्लो बुढिया छ, राजा नै आएको हामी।
अन्तिम विकल्प राजा नै हो अब?
अन्तिम विकल्प भनेको राज संस्था, यो राजै चाहिन्छ। जहाँको भए हुन्छ राजसत्ता एउटा मेरो चाहिन्छ। यो 824 यो 24 पाल्न सकिँदैन, राजसत्ता चाहिन्छ एउटै ठिक छ।
होइन, अहिलेका नेताहरू काम गर्न सक्दैनन्।
त यस्ता पनि नेता हुन्, यी जेलमा र हत्या नेता हुन्। पुलिस राज्यले पनि दुःख पाउनुभयो। तपाईँहरूलाई फुल छ, मेरो दशमले जोडी छ, मेरो सुरक्षाकर्मी हो, तपाईँहरूलाई फुल छ, मेरो दसैँ फुल ल्याइन दशमलाई जोडी छ।
अब राजा फर्काउने
राजा फर्काउँछ हो त, नफर्काउनु यसरी आउँथ्यो हामी। राजा फर्काउन आएको बाबु, राजा फर्काउन आएको, फर्किनुहुन्छ। यी त्यहाँ हुनुहुन्छ, यहाँनिर राख्ने नारनीतिमा यी हुनुहुन्छ।
आज नेपालको संविधानले गणतन्त्र दिवस भन्छ, तपाईँहरू गणतन्त्र नमानेर अब व्यवस्था
हामी पहिला पनि नमानेको।
तपाईँ गृहमन्त्रीलाई गएर सोध्नुहोस् न, दिनको 50 लाख रुपियाँ उठाएको हो कि होइन? छ तपाईँको नैतिकता? त्यो प्रश्न गर्ने नैतिकता छ तपाईँसँग?
तिमी पनि नेपाली, म पनि नेपाली। तिम्रो बाउले गरेको धर्म तिमीले नमास। जब हामी धर्म नमास्छौँ नि, यिनी अपराधीले गरेको पापको झोला हामीले सधैँ बोकेर हुनुपर्छ।
अफ्ताब आलमलाई किन छोड्न लाउनु भयो तपाईँहरूले?
हाम्रो बाबुबाजेले गरेको पाप कस्तो गर्छन् भनेर कसैले आँसु झार्नु नपरोस् बाबु। बाबुबाजेले गरेको धर्मले हाम्रो छोरा नातिलाई सधैँ सधैँ शान्ति दियोस्।
अनि बुवा सुन्नु न, अहिले सुन्नु न, गणतन्त्रमा राष्ट्रपति विरुद्ध पनि अदालतमा मुद्दा उठ्दो रहेछ। त्यो रिगल ढकालको बारेमा थाहा पाइयो नि होइन? भने कानुन लाग्ने राष्ट्रपति प्रधानमन्त्रीले त भ्रष्टाचार गरे भन्छौँ भने कानुनै नलाग्ने ज्ञानेन्द्र शाह राजाले उनका सन्तानले झन् के के गर्लान् भन्नुहोस् त?
के गरे राजाले? के गरेछ राजाले? हेर, राजाले केही गर्थ्यो भने यिनीहरूलाई राजा यिनीहरू जस्तो अपराधी ज्ञानेन्द्र थियो भने यिनीलाई पोहोर परार सबै पोहोर परार
म के भन्छु भने नेताहरू
यो कुरो मैले जानेको छु। नेपालको ज्ञानेन्द्र राजा शान्ति हो, शान्ति हो, अति शान्ति हो। ज्ञानेन्द्र यिनीहरू जस्तो बेमानी अपराधी ज्ञानेन्द्र थियो भने यिनीहरूले पोहोर पराई यिनीहरूको धुवा उड्ने थियो।
होइन, उनले त नि सेना हातमा लिएर शासन
के सानो सानो हातमा लियो? उनले के गर्छ? ऊ त देउतै रहेछ, ज्ञानेन्द्र शाह त देउतै रहेछ मान्छे। तिमीहरू सबैले बुझ।
अनि ज्ञानेन्द्र शाहले देश आगो लाउने भए भन्छ।
कसले लाएर आएको? तिमीहरूको यही एमाले नेपालीको माओवादीले पढाएको यही पढाएर लाएको।
आगो लगाएर हिजो आगो लगाएर जेल बसेका मान्छेलाई छुटाउने तपाईँहरू हो?
देशमा राम्रो सबैलाई काम गर्ने, हितमा, राष्ट्रको हितमा काम गर्ने मान्छेलाई निकाल्ने, खेद्ने, दुनियाँ बहाना पनि जम्मै खाने हुन्छ त। ल, एउटा काम यो सरकारले गरेको छ, गणतन्त्रवादीले गरेको छ भनेर कसैले भन्छ भने म आत्महत्या गर्छु यो भनेर देखाउनु न, के गरेको छ र? ऋणै ऋण थुपारेको छ। देशको बजेट भन्दाखेरि अन्तर्राष्ट्रिय ऋण बढी भइसकेपछि गरेको छ भन्ने, त्यो माथि भने युवा बेच्नु थाले। अब केही सक्यो, जम्मै सक्यो, भएको त्यति कल कारखाना उद्योग धन्दा सारा संसार सकेपछि अब के त, अलिअलि युवालाई बेच्न थाले। एउटा गृह मन्त्रालय जस्तोमा बसेर दिनको चाहिँ 50 लाख रुपियाँ लिएर युवा बेचेर बस्नलाई उचित छ त देशमा? यो देश त हाम्रो हो, गरिबको हो। यिनीहरूको त बाहिर पासपोर्ट छ, बाहिर सबै कुरा छ, यिनीहरू त उड्छन् भोलि, रात पल्टेपछि हिँड्छन्, हामीले भोग्नुपर्छ जम्मै नेति।
तपाईँकोमा के हो, सेरेमोनियल किङ हो कि
हामी राष्ट्रपति राष्ट्र रहनु पर्यो, कार्यकारी प्रमुख त जनताबाट चुनेर चाहिँ प्रधानमन्त्री बन्नु पर्यो। एउटा राज संस्था भनेको चाहिँ एउटा संस्थाको रूपमा देशमा कुनै पनि भइपरि आउँदाखेरि गर्ने निष्पक्ष, कुनै नै पार्टीको होइन, निष्पक्ष। अब अहिले चाहिँ राष्ट्रपति पार्टीको हुँदा चाहिँ त्यसको अस्तित्व पनि छैन, केही पनि छैन, मूल्याङ्कन छैन, मान्यता छैन। हाम्रो भनेको पनि देश रहनु पर्यो। देशमा यस्तो गर्नु भएन मन लागि उनीहरूको पक्षमा बोल्यो भने लगाएर थुनिहाल्ने, जेल हालिहाल्ने। हिजो त त्यो त थिएन।
लगाएर छुटाउने मान्छे तपाईँहरू हो।
सुन्नु न, एक क्लास एक वर्ष स्कुल पढ्दा त विद्यार्थी कति बिग्रिन्छन्। 35 वर्ष पढाएको छ गाँठे, 46 सालमा पढ्नु, 47 सालमा पानी दर्ता 48 साल यिनीहरूको हातमा परेको गाँठे, यिनीहरू 48 सालमा पढ्नु अहिले कति वर्ष हो यो पढेर यिनीहरूले देशका जनतालाई।
जनतालाई गु बनाए आफू पनि कुकुरकै गु भएर सकिने भयो एकदम।
अनि सुन्नु न, ज्ञानेन्द्र शाहमाथि त अनि दरबार हत्याकाण्डको पनि आरोप छ, कसरी राजा हुन्छ त?
हत्याकाण्ड के? तिमी दाजु मार्न सक्छौ? तिमीलाई मनमा आउँछ? तिमी दाजु मार्छौ? ल भन तिमी दाजु मार्न सक्छौ?
अनि हत्याकाण्डका आरोपलाई फेरि प्रमाणित गरेको
ल भन तिमी, भन्न सक, तिमी बोल्न सक, भगवान् सम्झेर बोल, पशुपति सम्झेर भन।
यो त अलिकति झोले पत्रकार रहेछन् क्या,
अनि सुन्नु न, अनि सुन्नु न,
तिमी सुरा ठेला पऱ्यो भने तिमीहरूका पात बन्द गरिदिन्छु। सुरा ठेला पऱ्यो
अनि सुन्नु न, सुन्नु न, लोग्नेले श्रीमान मारेका, दाजुले भाइ मारेका, बाउले छोरा मारेका देखिन्छ त।
तपाईँको नैतिकताले तपाईँको बाउ मार्न सक्छ त?
मार्ने बेला तिनीहरूले भारतसँग 300 अमेरिकासँग षड्यन्त्र गरेर
तपाईँको नैतिकताले
वंशै नाश हुने कुरा
भित्रकालाई बाहिर फ्याँकेर बाहिरका अनिद्र नचिने मान्छेले यहाँ ठोक्दै यही।
छानबिन गर्नुहोस् न। तपाईँले हिजो मदन भण्डारीको मैले पत्रकार हो क्या दिन्न म यसलाई।
ज्ञानेन्द्रले मारेछ, ज्ञानेन्द्रले मारेछ, गिर्जा प्रधानमन्त्री छ, एमाले सरकारमा छ।
एक दिन सुशासन कायम भएको छ यो मुलुकमा।
भोलिपल्ट व्यक्ति विरोध दिन सकेन, भोलिपल्ट व्यक्ति विरुद्ध दिन सकेन, ज्ञानेन्द्रले मारो भने यी कसरी भइदियो तिम्रो बारेमा कुरा
दरबार हत्याकाण्ड यो दलहरूले गराएको। यहाँ चाहिँ के अरे
ल केपी ओलीलाई भेटेको बेला सोध्नुहोस् न, मदन भण्डारी हत्या गर्नको लागि उहाँलाई जिम्मा दिएको भनेर झोले पत्रकारज्यू सोध्नुहोस् गएर।
फाइदा लिने जनतालाई मार्न
दरबार हत्याकाण्ड यो दलहरूले गरेको, गिरिजा प्रसाद कोइराला को पाला
अनि बुवा सुन्नु न, अनि दलहरूले सुन्नु न, दलहरू सुन्नु न, दलहरूले गरेको भएदेखि शान्त हुनु न, दलहरूले गरेको भएदेखि ज्ञानेन्द्रले 6-7 वर्ष शासन चलाउँदाखेरि ऊ त संविधानभन्दा माथि थिए।
चलान 6-7 वर्ष चलाउनु पाएन, मलाई 1-1.5 वर्ष 2 वर्ष मात्रै थियो
कति वर्ष चलाए त बुवा? यो 2 वर्ष त प्रत्यक्ष शासन सेना हातमा लिएर प्रधानमन्त्री आफै भएर राजा आफै भएर चलाए नि, त्यस बेला कारवाही गर्न सक्थ्यो होला नि यी दलहरूले उनको दाजुलाई मारेको हुन्थ्यो भने।
गराए चलाए चलाए। ल भन्नुहोस् न, कसलाई? तिमीलाई मैले 12 वर्ष रामायण पढ्यो, सीता कसी ज्वाइँ भन्थ्यो अरे एउटा रामायण पढ्ने। दाजु जस्तालाई त यी कङ्ग्रेसले माऱ्यो भने मैले त कतिहरू सिधाउँछ नि, सिस्ना रहेर बसेको के अरे ज्ञानेन्द्र।
होइन।
अहिले पो पार्टीले जनताले उठे, जनताले खोजेर अहिले ओली सरकार कुरा गर्छौ तिमीहरू।
ज्ञानेन्द्र सरकारले मारेको भए, ज्ञानेन्द्र सरकारले मारेको भए उनीहरूले 34 वर्षसम्म किन कारवाही गरेन भने दलहरूले मारेको हो।
यो डरले हो।
राजालाई दोष लाउन आजैबाट तपाईँहरूले खारिज गरिदिनुहोस्, यो प्रश्नै नसोध्नुहोस्, क्लोज गरिदिनुहोस्, दलले गएर सोध्नुहोस्।
मेरा कुरो सुन्नुहोस्, मेरा कुरो सुन्नु, मेरा कुरो सुन्नुहोस्।
दरबार हत्याकाण्ड यो दलले गराएको हो, यो दलले गराएको हो, यो राजाले गराएको हो भने राजालाई रात्रि भोजमा ज्ञानेन्द्र शाहलाई कहरमा थुनेर राखेको छ।
तपाईँ त पैसा खाएको पत्रकार हुनुहुँदो रहेछ, पैसा खाएको झोले पत्रकार हो, झोले पत्रकार। ए बा अब नबोलिदिनु के, तपाईँलाई घुमाइ घुमाइ यिनीहरूले झोले बनाउँछ, नबोलिदिनु तपाईँ।
दरबार हत्याकाण्ड दलले गराएको, दलको नेतालाई सोध्नुहोस्।
विपक्षसँग हिँड्न, विपक्षसँग बोल्न, विपक्ष घरमा सुताउनु डर,
हामी राजा राज संस्थावादीलाई
केपी ओलीले हराए पनि तपाईँ उहाँ
घर विश्वास हुँदैन, माया हुँदैन।
यो सोधे हुन्छ।
त्यसले गर्दाखेरि अब यी विपक्ष एउटा राजा ठिङ्ग आएर बसेका छन्। दाजुको तस्बिर त विष्णुले मन परेको दाजु ठ्याङ ठ्याङ हानेर मारिदिए। मलाई त कतिवटा कतिवटा भनेर डरले बोल्न नसकेको।
हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश,
डर भएको भएदेखि डराएको भएदेखि 2 वर्ष सेना
सिंहासनमा मात्रै बसेको, एउटा सिंहासनमा मात्रै बसेको उनीहरूले भने मानेको।
अनि सैनिक शासन बसाउँछ त।
अब पर्ख, अब पर्ख, अब पर्ख, तिमीले पनि देख्न पाउँछौ, हामीले पनि देख्न पाउँछौँ। केही दिनमा के हुन्छ तिमीले हामीले सबैले देख्न पाउँछौ।
भ्रष्टाचारीलाई कारवाही गर,
कारवाही गर, कारवाही गर।
मेरा कुरो सुन, अब अर्को कुरा सुन,
हाम्रो राजा हाम्रो देश।
मेरा कुरो सुन। तिमीहरू हिजोका फुल आजका चिचिलाउ, तिमीहरू हिजोका फुल आजका चिचिला। हामी जाँदाखेरि बाटोमा एकजना मान्छे मऱ्यो भने कसैले भेट्यो देख्यो भने मान्छे मऱ्यो देख्यो भने त्यो मान्छेले पञ्चायतमा निवेदन गर्थ्यो। पञ्चायतले सुडियोलाई निमित्त पत्रकार, त्यहाँबाट अदालतमा पत्रकार थियो, त्यहाँबाट उहाँबाट पत्र काटेर सुब्बा खरदार पुलिससहित जिल्लाबाट अदालतबाट आउँथे। 7 दिन बसेर भने त्यो काम निर्णय गरेर पठाउँथ्यो। अपराधीलाई वर्ष दिन 2 वर्ष भनेर अनुसन्धान दिएर 24 वर्ष जेल हाल्थ्यो। अब अहिले 46 सालको आन्दोलनमा मुर्दाबाद लाउने यही एमाले र नेपाली काङ्ग्रेस आज वीरेन्द्र चोर देश छोड भन्ने। अब अहिले यिनीहरू कसैले मुर्दाबाद लायो भने फोरा हान्ने, भाटा हान्ने, गोली खानु पर्ने, यो कस्तो शासन हो? ल भन ल भन।
अनि फेरि माओवादीले भन्छन् नि हामीले गणतन्त्र माग्दा हामीलाई चाहिँ गोली हानेर मार्यौ, गाउँको उमेरले तोक्यौ भन्छ।
होइन होइन, मेरो कुरो सुन, मेरो कुरो सुन। अस्ति यहाँ फोरा हान्ने बेलामा त माओवादी मन्त्रीमा थिएन, नेपाली काङ्ग्रेस मन्त्रीमा थिएन, केपी आफै मन्त्री थियो। मलाई सोध्नु सुन्नुभयो?
ओलीलाई छुट्याइदियो, ओलीलाई छुट्याइदियो, ओलीलाई छुट्याएर हान्यो,
17,800 मार्ने पनि मिलेर खाने, राजा मारेर एनसी पार्टी मिलेर खाने। तिम्रो देश हो कि होइन? तिमी नेपालभित्र छौ कि छैनौ? तिमी आफै
आजबाट गणतन्त्र ढलिसक्यो,
ढल्छ गणतन्त्र, चराले खाइसक्यो। अब चल
गणतन्त्र ढलिसक्यो। तपाईँको परिचय दिनुहोस्,
ल भन्नु,
यो मान्छे स्वतन्त्र पत्रकार
परिचय।
मेरो परिचय, मलाई कसैले मार्न पनि डर छैन। 14 अञ्चल 77 जिल्लाको जनताले सुन, उनीहरूको दुःख निभोस्। 14 अञ्चल 77 जिल्लाको वीर वृद्धका बुढाबुढीको आँसु पुछोस्। मेरो नेपालमा राजा बसोस्, पशुपतिनाथ खुसी हुन्, संसारका देवता सबै खुसी हुन्। ऊ पनि एउटा विष्णु अवतार पाएर आएको हो।
7,000 जनता बोकेर, 7,000 जनता बोकेर काठमाडौँ राज संस्थावादीलाई
हेर्नुहोस्, त्यसले गर्दाखेरि संसारमा सबै खुसी होस्, रमाओस्। मलाई भोलि कसैले गोली हानेर मारेछन् भने पनि म डराउनेवाला छुइनँ।
काठमाडौँबाट लगाइने भनेको 7000 जनता बोकेर कार्यक्रम गर्ने, यहाँ 17 लाख नेपाली जनता देखेर केपी ओली बिहोस गणतन्त्रवादी छौ।
म गोर्खा जिल्लाको विष्णु प्रसाद, म विष्णु प्रसाद हो। छोडे एकपल्ट जन्मिन्छ, एकपल्ट मर्छ। मुख।
हाम्रो राजा हाम्रो देश,
प्राणभन्दा प्यारो छ,
हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश।
चैन नलगाऊ है, चैन हातमा रोस्मा, हातमा बिस्तारै है, बिस्तारै है, बिस्तारै।
सबै साथी पछाडि पछाडि जानुहोस्, पछाडि। कोही भोलिन्टियर चाहिँदैन, अगाडि नआउनु, किन सबै साथीहरू आफ्नो ठाउँमा उभिनुहोस् त। सबै साथीहरू आफ्नो ठाउँमा उभिनुहोस्। सबै साथीहरू आफ्नो ठाउँमा उभिनुहोस्। सबै साथीहरू आफ्नो ठाउँमा उभिनुहोस्। र पछाडि त्यो माइकलाई बन्द गर्न लाउनुहोस् त साथीहरू, त्यो माइकलाई बन्द गर्न लाउनुहोस् त। त्यो माइकलाई बन्द गर्न लाउनुहोस् त। तपाईँ नठेल्नुहोस् न, यहाँ तपाईँ उता बस्नुहोस् न। बिचबिचमा आउँदै सबैले कार्यक्रम गर्ने
अब गाडी अगाडि
होइन, अगाडि होइन त
चुप लागेर बस्नुहोस् न, बस्नुहोस् न, चुप लागेर बस्नुहोस् न, बस्नुहोस् न।
गाडी अगाडि गर्नुपर्छ।
बस्नु न, नरिसाउनु, हाँसी हाँसी बोल्नु न।
म साथीहरूलाई तपाईँ आफ्नो यहाँको सहभागी भइदिनु न श्यामजी। सबै साथीहरूलाई मेरो के अपिल छ भने ठेलमठेल गरेर कुद्नुपर्ने केही जरुरी छैन। हामी बिस्तारैसँग अगाडि बढ्ने हो, अगाडि हामी हुन्छौँ। तपाईँहरूले ठेल्दै ठेल्दै आउनु पर्दैन, हामीलाई जोगाउन हात बाँध्नु पनि पर्दैन। हामीलाई भोलिन्टियर, हामीलाई हेर्नको लागि भोलिन्टियर साथीहरू तोकिनु भएको छ। तपाईँहरू आफू आफूलाई हेर्नुहोस्, त्यति भए पुगिहाल्छ। यहाँ त सबै भोलिन्टियर भए त एक कुल्चेरै मार्ने भइहाल्यो आफै, होइन?
तपाईँहरू पछाडि जानु न, पछाडि जानु न,
त्यस कारणले आफ्नो आफ्नो सजिलो भएर हिँड्नुहोस्, होइन?
पछाडि जानु, पछाडि,
सजिलो भएर हिँड्नुहोस्।
यो पछाडि जानु है, पछाडि।
हामीलाई हेर्न के अप्ठ्यारो हुन्छ त्यो हेर्नलाई साथीहरू खटिएकै छँदै हुनुहुन्छ, उहाँहरूले हेर्नुहुन्छ। अरूले आफ्नो ठाउँबाट आएको साथीहरूलाई आफूले हेर्नुहोस्, राम्रो गर्नुहोस्। अलिकति कमजोर बिरामी बुढापाका मानिसहरूलाई केही असुविधा हुन्छ कि हेर्नुहोस्। तर सबै अगाडि कुदेर आएर आफै टेकाटेक गरेर खुट्टा भाँच्ने त्यस्तो अप्ठ्यारो केही पनि नगर्नुहोस्। जहाँ जहाँ हुनुहुन्छ त्यहीँ त्यहीँबाट आरामले हिँड्नुहोस्। हामी कतिको छिटो हिँड्छौँ त्यति छिटो हिँड्नुहोस्, उभिन्छौँ उभिनुहोस्, त्यो गरेर सहयोग गरिदिनु हुन म सबै साथीहरूलाई अनुरोध गर्छु है त।
ए सञ्जय, सञ्जय, ओ सञ्जय, नठेल्नु है, नठेल्नु। अगाडिको मान्छे पछाडि राख न। तपाईँहरू हेर्नु एकछिन पछाडि, तपाईँहरू पछाडि जानु न, पछाडि।